नेक्स्ट हाम्रो युनिट भनेको चाहिँ इन्जिनियरिङ सर्वे भन्ने छ है। वाटर सप्लाईको काम गर्नलाई चाहिँ के के स्ट्रक्चर बन्छ भनेर चाहिँ हामीले सुरुमा एउटा छलफल गरिसकेका छौँ। अब त्यसपछि भनेको हामी फर्स्ट स्टेप भनेको अब इन्जिनियरिङ सर्वे गर्छौँ। इन्जिनियरिङ सर्वे अफ वाटर सप्लाईमा चाहिँ हामी के गर्छौँ भने सुरुमा जुनसुकै सर्वेमा नि हाम्रो फर्स्ट स्टेप भनेको फिजिबिलिटी सर्वे गर्छौँ। फिजिबिलिटी सर्वे पछि डिटेल सर्वे गर्छौँ है। अब यसमा फिजिबिलिटी सर्वेमा हामी के के गर्छौँ भन्दा यो फिजिबिलिटी सर्वेलाई चाहिँ प्रिलिमिनरी सर्वे पनि भनिन्छ। यो चाहिँ फाइनल सर्वे या डिटेल सर्वे गर्नुभन्दा अगाडि गरिन्छ। यसमा चाहिँ के के कुराहरू चाहिँ पोइन्ट आउट गरिन्छ भन्दा सुरुमा निड एसेसमेन्ट गरिन्छ भनेको त्यो कम्युनिटी, त्यो लोकालिटीको लागि त्यो वाटर सप्लाई स्किम चाहिँ कतिको आवश्यक छ, त्यो चाहिन्छ कि चाहिँदैन, त्यो गर्नुपर्छ कि पर्दैन भनेर निड एसेसमेन्ट गरिन्छ। त्यसपछि निड एसेसमेन्ट सँगसँगै हामी के पनि गर्छौँ भने एउटा कम्युनिटी ग्यादरिङ या मास ग्यादरिङ भन्छ। त्यो लोकालिटी या त्यो बेनिफिसियरी जो जसलाई हामी त्यो खानेपानी सप्लाई गर्छौँ तिनीहरूबाट चाहिँ हामी आम भेला गराएर त्यसमा चाहिँ हामी यो खानेपानीको चाहिँ यो हामी प्रिलिमिनरी सर्वे गर्न आउँदैछौँ, यस्तो यस्तो छ यो भनेर चाहिँ त्यसमा हामी छलफल गर्छौँ। त्यो छलफल गरिसकेपछि र हामी अब के गर्छौँ भने डिस्चार्ज मेजर गर्छौँ। डिस्चार्ज मेजर चाहिँ अब किन गर्छौँ भने त्यो कम्युनिटीमा चाहिँ टेन्टेटिभ कति छ त्यो पपुलेसन र त्यो पपुलेसनलाई चाहिँ हामीले डेली चाहिँ उनीहरूको वाटर रिक्वायरमेन्ट मिट गर्नको लागि चाहिँ त्यहाँ भएको एक्जिस्टिङ सोर्सले चाहिँ त्यो सप्लाई गर्न सक्छ कि सक्दैन भनेर त्यो डिस्चार्ज मेजर गर्छौँ। र त्यो डिस्चार्ज मेजर सँगसँगै हाम्रो अर्को बेनिफिसियरी डाटा कलेक्सन पनि हुन्छ, जुनलाई हामी हाउस होल्ड सर्वे भनिन्छ। हाउस होल्ड सर्वे पछि अनि हामी अब ठिक छ यो काम चाहिँ गर्नुपर्ने छ र यो चाहिँ आवश्यकता छ भन्ने त्यस्तो भएपछि अब हामी के गर्छौँ भने कम्युनिटी कन्ट्रिब्युसनको कुरा गर्छौँ। जस्ट फर इक्जाम्पल हामी प्रोजेक्ट थ्रुबाट गएको छौँ भने प्रोजेक्टले कति कन्ट्रिब्युसन गर्ने, कम्युनिटीले कति कन्ट्रिब्युसन गर्ने। त्यस्तै गरेर सरकारी काम तर्फबाट गएको छ भने गभर्मेन्ट बडीले कति चाहिँ कन्ट्रिब्युसन गर्ने, कति लगानी गर्ने, त्यसपछि कम्युनिटीले कति कन्ट्रिब्युसन गर्ने र के केमा कन्ट्रिब्युसन गर्ने भन्ने बारे छलफल हुन्छ। र त्यो छलफलपछि चाहिँ अब हाम्रो के हुन्छ भने मेजर स्ट्रक्चर चाहिँ के के चाहिन सक्छ भन्ने एउटा टेन्टेटिभ आउँछ र त्यसको चाहिँ प्रोभाबल लोकेसन चाहिँ हामी कहाँ कहाँ त्यो स्ट्रक्चरहरू चाहिँ बनाउनुपर्छ, राख्नुपर्छ भन्ने बारेमा चाहिँ हामी यो फिजिबिलिटी सर्वेमा गर्छौँ। वन्स फिजिबिलिटी चाहिँ हाम्रो डन भयो, त्यो चाहिँ निड एसेसमेन्ट पनि ऊ भयो, त्यहाँ चाहिँ चाहिने नै रहेछ, त्यो आवश्यकता नै रहेछ भन्ने त्यो भइसकेपछि अब हाम्रो नेक्स्ट स्टेप भनेको के हो भन्दा डिटेल सर्वे। डिटेल सर्वेमा चाहिँ अब हामी के गर्छौँ भन्दा कम्युनिटी सर्वे गर्छौँ या हाउस होल्ड सर्वे गर्छौँ। त्यसपछि इन्टेकदेखि हाउस होल्डसम्म चाहिँ हामी सबै त्यो एब्नी लेभलहरू, त्यसपछि टेपको थ्रुबाट चाहिँ हामी त्यो सबै सर्वे गर्छौँ। र त्यसपछि गएर यो सँगसँगै अब हामी के गर्छौँ भने सोर्स रजिस्ट्रेसन, खानेपानीको मुहान दर्ताको लागि पनि हामी प्रक्रियामा जान्छौँ है। अब यो गरिसकेपछि यो चाहिँ हाम्रो डिटेल सर्वेको कुरा भयो। अब यो सबै काम गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको हामी के गर्छौँ भने डिजाइन इस्टिमेटको कामहरू प्लस त्यसपछि इम्प्लिमेन्टेसनको फेजमा हामी छिर्छौँ है। अब त्यसपछि हाम्रो नेक्स्ट टपिक भनेको अघि हामीले सोर्स मेजर गर्छौँ भनेको थियौँ। अब सोर्स मेजर गर्नु त गर्ने, तर सोर्स मेजर कसरी गर्ने, केले गर्ने भन्ने बारेमा चाहिँ हामी एकछिन छलफल गर्छौँ है त। जेनरली खानेपानीको सोर्स मेजर गर्नको लागि चाहिँ दुई तीनवटा ऊ छ, दुई तिनवटा मेथडहरू छ। त्यो मेथडको बारेमा चाहिँ अब हामी स्टेप बाई स्टेप भन्छौँ। सुरुको चाहिँ हाम्रो रिस्ट वाच बकेट मेथड भन्ने छ। यो भनेको यो चाहिँ तिमीहरूले वाटर सप्लाईमा पढेको पनि हुनुपर्छ। यसको लागि चाहिँ हामी हाम्रो स्टप वाचलाई लिन्छौँ र त्यसपछि नोन बकेट जुनको चाहिँ हामीलाई भोल्युम थाहा छ, त्यो भोल्युम थाहा भएको चाहिँ त्यो बकेट लिएर गएर हामी त्यसको सोर्सको चाहिँ डिस्चार्ज मेजर गर्छौँ है।
हजुर सर।
अनि त्यसपछि यसको लागि अब के गरिन्छ भने हामी जस्ट फर इक्जाम्पल त्यो बकेटको चाहिँ नोन भोल्युम 5 लिटरको बकेट जति छ भने त्यो 5 लिटरको पानी भरिनको लागि चाहिँ कति टाइम लाग्छ भनेर चाहिँ हामी स्टप वाचबाट मेजर गर्छौँ र त्यो नम्बर अफ रिपिटेसन चाहिँ हामी 5-6 चोटि चाहिँ गर्छौँ। त्यो चाहिँ के को लागि भने एकुरेसीको लागि चाहिँ हामी 5-6 चोटि रिपिटेसन गर्छौँ। यो रिपिटेसन गरिसकेपछि यसको चाहिँ अब डिस्चार्ज कति रहेछ भनेर हामी निकाल्छौँ। अब डिस्चार्ज निकाल्नलाई हाम्रो फर्मुला के छ भन्दा Q is equal to N into V upon summation of time भन्ने छ। क्यू भनेको के हो? डिस्चार्ज, मेजर डिस्चार्ज जुन चाहिँ हाम्रो लिटर पर सेकेन्ड, 1 लिटर भर्नलाई कति सेकेन्ड लाग्छ भन्ने कुरो भयो। एन भनेको नम्बर अफ अब्जर्भेसन, हामीले कतिचोटि चाहिँ अब्जर्भ गरेका छौँ भन्ने कुरो भयो। त्यसपछि भी भनेको भोल्युम अफ बकेट जुनको चाहिँ हामीलाई भोल्युम कति हो थाहा छ, र टी भनेको चाहिँ नम्बर अफ अब्जर्भेसनको लागि कति टाइम लाग्यो भन्ने कुरो चाहिँ यो टीले डिनोट गर्छ है। अब यही सम्बन्धी रिलेटेड एउटा क्वेसन हेरौँ है त। जस्ट एकदम सजिलो छ यो। के भनेको छ भने स्प्रिङ इन्टेकको लागि चाहिँ हामीले उ गऱ्यौँ, 5 चोटि चाहिँ रिपिटेसन गऱ्यौँ भने र यो भेसल चाहिँ भरिनलाई चाहिँ यति टाइम लाग्यो, 3, 3.1 यति यति चाहिँ हाम्रो टाइम लाग्यो भने अब डिस्चार्ज चाहिँ फाइन्ड गर्नु पर्यो भने अब के भनेको छ, नम्बर अफ टाइम कति भनेको छ, एउटा दुईवटा 3 4 5 6 7 8 9 10, 10 चोटि हामीले त्यो उ गरेर रहेछौँ है, डिस्चार्ज मेजर गरेर रहेछौँ। त्यसपछि भोल्युम के छ, भोल्युम 5 छ। अब सिधै यो फर्मुला लगाइसकेपछि हाम्रो त यान 10 भयो, भोल्युम 5 छ, त्यसपछि टोटल टाइम रेकर्डेड भनेको के भयो, सबैलाई जोड्दाखेरि कति आयो, यो सिग्मा टी भनेको 31.5 आयो भनेपछि हाम्रो अब डिस्चार्ज कति आउँदो रहेछ, 1.59 लिटर पर सेकेन्ड आउँदो रहेछ है। यसरी हामीले डिस्चार्ज चाहिँ मेजर गर्छौँ। यो मेथड बुझिन्छ अब?
बुझिन्छ सर।
ल ओके फाइन।
बुझिन्छ सर।
त्यसपछिको अर्को हाम्रो नेक्स्ट मेथड भनेको वेयर मेथड भन्ने छ, जुनलाई हामी भिनच मेथड पनि भन्छौँ है। यो पनि एकदम सिम्पल हो। यसको लागि चाहिँ एउटा भिनच भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ, त्यो इन्स्ट्रुमेन्टलाई चाहिँ हामी त्यो उसमा राख्छौँ र त्यसपछि के हुन्छ भने त्यो भिनसमा चाहिँ पानी कति चाहिँ हुन्छ भनेर चाहिँ मेजर गर्छौँ है त। अब यसको लागि के भनेको छ, त्यो यो चाहिँ जेनरली स्ट्रिमको लागि चाहिँ युज हुन्छ है, भनेको खोलाहरूको लागि चाहिँ युज हुन्छ। र यसमा चाहिँ वाटरको चाहिँ हाइट कति बढ्यो भनेर चाहिँ मेजर गरिसकेपछि यसको एउटा फर्मुला छ, Q is equal to 8/15 CD root over 2g tan Q by 2 into H power 5/2 भन्ने यो फर्मुला लगाएर चाहिँ हामीले उ गर्छौँ। अब यसलाई भिनसको चाहिँ यो एउटा फिगर छ, यसमा के हुन्छ, यो भी बनेको छ हो, यो भी छ, त्यही भएर यसको नाम चाहिँ भिनच भएको हो। अब यो याच भनेर चाहिँ हाइट भन्ने छ है, वाटरको चाहिँ कति हेड छ कति हाइट चाहिँ छ भन्ने भयो। त्यसपछि डी भनेको चाहिँ यो भिनसको बटमदेखि वाटरको चाहिँ लेभलसम्म चाहिँ भयो र यो बी भनेको चाहिँ विड्थ अफ रिभर भयो है। त्यसपछि यो Q is equal to 8/15 CD into root over 2g tan Q by 2 into H power 5/2, जुनमा क्यू भनेको डिस्चार्ज, डिस्चार्जको सधैँ युनिट भनेको मिटर क्युब पर सेकेन्ड या लिटर पर सेकेन्ड है। त्यसपछि सिडी भनेको कोएफिसिएन्ट अफ डिस्चार्ज, एच भनेको वाटर हाइट र जी भनेको एसिलेसन ड्यु टु ग्राभिटी। यो फर्मुला लगाएर चाहिँ हामीले के गर्छौँ भने यसको डिस्चार्ज मेजर गर्छौँ। अब यसको पनि एउटा न्युमेरिकल एकदम सिम्पलवाला न्युमेरिकल छ, त्यो सर हेरौँ। एउटा भिन्न छ जुनको चाहिँ एङ्गल 60 डिग्री छ अरे होइन, अनि हाइट अफ वाटर चाहिँ 1.5 मिटर छ र कोएफिसिएन्ट अफ डिस्चार्ज 0.6 छ भने यसको डिस्चार्ज निकाल भनेको छ हो। एङ्गल हामीलाई के भनेको छ, यो एङ्गल हाम्रो केमा आउँछ भने यो tan Q by 2 भन्ने जुन निकाल्ने छ त्यसमा युज हुन्छ है। एङ्गल 60 डिग्री दिएको छ, कोएफिसिएन्ट अफ डिस्चार्ज भनेको 0.6 क्वेसनमै दिएको छ, हाइट अफ वाटर 1.5 र Q is equal to direct formula उ गर्दाखेरि CD 0.6 into root over 2 into G भनेको एसिलेसन ड्यु टु ग्राभिटी, यो कन्सट्यान्ट हो, सधैँ 9.8 हुन्छ। त्यसपछि गएर अर्को tan Q by 2 हुन्छ, क्यू भनेको हाम्रो क्वेसनमा दिएको छ भिनसको एङ्गल 60 डिग्री, tan 60 by 2 गरेर चाहिँ यो यसको डिस्चार्ज कति आयो भन्दा 20.62 meter cube per second भनेर यसरी यसको डिस्चार्ज आयो है। यो बुझिन्छ?
बुझिन्छ सर।
बुझ्यो बुझ्यो अलिअलि।
यसलाई चाहिँ मैले अलिक फास्ट फास्ट किन गइरहेको छु भने वाटर सप्लाईमा यो सबै पढेको हुनुपर्छ है, सबै पढेको छ भन्ने त्यो बुझाइले गर्दाखेरि म अलिक हल्का फास्ट गइरहेको छु। इनकेस केही बुझिएन भने सोद्धा हुन्छ है। त्यसपछि अब हाम्रो अर्को भनेको के छ, भेलोसिटी एरिया मेथड भन्ने छ है। यो मेथड चाहिँ जेनरली रिभरको डिस्चार्ज मेजर गर्नको लागि युज हुन्छ। यसमा चाहिँ के हुन्छ भने सर्टेन लेन्थ अफ रिभरलाई लिइन्छ जुनको चाहिँ विड्थ चाहिँ अलमोस्ट सेम छ है, जुनको चाहिँ त्यो खोला जानेरी छ त्यो सिधावाला पार्ट जुनको चाहिँ चौडाइ सेम छ र त्यसको चाहिँ अब के गरिन्छ भने क्रस सेक्सनल एरिया त्यो खोलाले चाहिँ अकुपाई गरेको चाहिँ एरिया चाहिँ मेजर गरिन्छ र त्यसको भेलोसिटी चाहिँ केले मेजर गरिन्छ भने करेन्ट मिटर या फ्लोट मेथड भन्नेबाट चाहिँ त्यसको भेलोसिटी मेजर गरिन्छ। यो भनेको एउटा इन्स्ट्रुमेन्ट हुन्छ है। या यसलाई अझ अर्को सजिलो पनि बुझ्नलाई के हुन्छ भने यो खोलाको सिधा भागमा जस्ट फर इक्जाम्पल यो चाहिँ खोलाको सिधा भाग भयो है, त्यसपछि यो हाम्रो खोलाको स्ट्रेट पार्ट भयो। अनि अब के गरिन्छ भने यो पोइन्ट यसलाई फर्स्ट पोइन्ट मार्क गरिन्छ र यसलाई चाहिँ हामीले सेकेन्ड पोइन्ट मार्क गरिन्छ, यसको चाहिँ टोटल लेन्थ चाहिँ एल हुन्छ भने अब यहाँनिर चाहिँ एउटा केही तैरिने वस्तु जस्ट फर इक्जाम्पल कागज होला या केही जुन कुरो तैरिन्छ त्यसलाई चाहिँ यहाँनिर राखिन्छ र यसलाई चाहिँ अब यहाँबाट आफ्नै गतिमा बगाइन्छ होइन। त्यो बगाइसकेपछि के हुन्छ भने यसलाई यहाँ पुग्नको लागि कति टाइम लाग्छ त्यो टाइम चाहिँ हामीले मेजर गर्छौँ है। यसलाई बगेर यहाँसम्म पुग्नलाई जति टाइम लाग्छ त्यसलाई मेजर गर्छौँ र त्यो चाहिँ हाम्रो के भयो, त्यो टाइम भयो है। त्यसपछि अनि अब एरिया पनि भयो र त्यसपछि भेलोसिटी नि यो भइसकेपछि अब हाम्रो एउटा फर्मुला छ, त्यो फर्मुला युज गरेर चाहिँ हामीले यसको डिस्चार्ज मेजर गर्छौँ। यो चाहिँ जेनरली रिभरको लागि चाहिँ मेजर गर्नलाई युज हुन्छ। अब यसको चाहिँ यहाँनिर के छ, एउटा क्रस सेक्सन दिएको छ जुन चाहिँ हाम्रो स्ट्रेट पार्ट, खोलाको चाहिँ स्ट्रेट पार्ट भयो है। यो x1 भन्ने एउटा सानो पोर्सन भयो, x2 भन्ने सर्टेन लेन्थ, x3 भन्ने र x4 गरेर चाहिँ यसलाई स्मल स्मल स्ट्रिपमा चाहिँ डिभाइड गर्यो। त्यसपछि x1 पोइन्टसम्मको हाइट भनेको y1 छ, यहाँसम्मको हाइट भनेको y2, यहाँसम्मको भनेको y3 भन्ने छ भने अब यसको एरिया, क्रस सेक्सनल एरिया निकाल्ने फर्मुला के छ, 1/2 into x1 into y1 plus 1/2 into x2 into y1 plus y2 plus यो गरेर कतिवटा छ यानसम्म चाहिँ जाने भयो। हाम्रो केसमा तिनवटा मात्रै छ भने x3 y ऊ भनेर यसरी गयो है। अब त्योभन्दा मल्टिपल जति छ यानको ठाउँमा हामीले जतिवटा छ त्यो राख्छौँ। त्यसपछि गएर भेलोसिटी निकाल्नलाई फर्मुला भनेको के छ, N into L upon sigma T. N भनेको के हो, नम्बर अफ टाइम्स, कतिचोटि चाहिँ हामीले त्यो फ्लोटलाई चाहिँ त्यहाँ बगाएको छौँ भनेर त्यो हेर्छौँ, हाम्रो यानमा आउँछ। त्यसपछि एल भनेको त्यसको लेन्थ कति छ र सिग्मा टी भनेको जम्मा चाहिँ कति टाइम लाग्छ भनेर गर्छौँ। त्यसपछि अब हामीले एरिया पनि निकाल्यौँ, भेलोसिटी पनि निकाल्यौँ भनेपछि डिस्चार्ज निकाल्ने फर्मुला के छ, Q is equal to A into V भन्ने फर्मुला छ। यो फर्मुलाबाट चाहिँ हामीले खोलाको डिस्चार्ज यति आउँदो रहेछ भनेर निकाल्छौँ है। त्यसपछि गएर अब हाम्रो अर्को टपिक भनेको के छ भने सेफ यिल्ड भन्ने छ है। हामीले फर्स्ट क्लासदेखि नै सेफ यिल्ड सेफ यिल्ड भनेर चाहिँ उ गऱ्यौँ, त्यो चाहिँ के हो त भन्ने कुरो अब हामी एकलट हेरौँ है। सेफ यिल्ड भनेको पनि एकदमै सिम्पल कुरा हो। यो के हो भने यो चाहिँ जब हामीले कुनै पनि खोला या मुहानको चाहिँ डिस्चार्ज कति छ त्यो डिस्चार्ज मेजर गर्छौँ, त्यो मेजर गरेको डिस्चार्जलाई चाहिँ हामीले के भन्छौँ भन्दा मेजर डिस्चार्ज भन्छौँ, जुनलाई हामीले क्युएमले डिनोट गर्छ है। तर त्यो हामीले चाहिँ जुन सिजनमा डिस्चार्ज गरेका छौँ त्यो थ्रु आउट the season सबै सिजनमा त्यति नै पानी हुन्छ भन्ने छैन। बर्खाको बेलामा बढी हुन्छ भने त्यो एकदम खडेरी परेको अवस्थामा एकदमै कम हुन्छ। र हामीले सेफ यिल्ड लिँदाखेरि चाहिँ के गर्छौँ भने एकदम खडेरी परेको अवस्थामा चाहिँ एकदमै पानीको मुहान सुकेको अवस्थामा पनि त्यो सोर्सले चाहिँ मिनिमम कति जति चाहिँ यिल्ड दिन्छ, कति चाहिँ पानी दिन्छ भन्ने कुरो चाहिँ मेजर गर्ने काम भनेको हाम्रो सेफ यिल्ड भयो। जस्ट फर इक्जाम्पल हामीले चाहिँ सुरुमा त्यो मेजर गरेको डिस्चार्ज क्युएम छ भने क्युएमलाई चाहिँ सर्टेन फ्याक्टर, यो सेफ्टी फ्याक्टर चाहिँ 0.7 देखि 0.9 ले चाहिँ मल्टिप्लाई गरेर हामीले चाहिँ ड्राई पिरियडको भनेको सुक्खा यामको चाहिँ डिस्चार्ज निकाल्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा सेफ यिल्ड क्युएस भन्छौँ। सेफ यिल्ड भनेको 0.7 देखि 0.9 सम्म चाहिँ into measure yield. Measure yield सुरुमा 5 लिटर छ भने 5 लिटरको चाहिँ जम्मा हामी 70% मात्रै निकाल्छौँ भनेपछि सेफ यिल्ड भनेको चाहिँ 3.5 लिटर भन्ने चाहिँ यसरी बुझिन्छ है। यो बुझिन्छ सेफ यिल्ड भनेको? हेलो,
हेलो।
बुझिया छ यो सेफ यिल्ड?
बुझ्यो सर। बुझ्यो सर, बुझ्यो।
ल ल, त्यसपछि गएर अब हाम्रो अर्को टपिक भनेको टोपोग्राफिकल सर्वे भन्ने छ है। अब टोपोग्राफिकल सर्वेको बारेमा खासै त्यस्तो भनिरहनु नपर्ला, त्यत्रो सर्वेइङ पढेर आइसकेको मान्छेलाई होइन। अब यसमा चाहिँ यो हाम्रो ग्राभिटी वाटर सप्लाई स्किमको पनि हामीले टोपोग्राफिक सर्वे गर्छौँ। त्यो टोपोग्राफिक सर्वे चाहिँ किन गर्छौँ भने हामीले चाहिँ एक्ज्याक्ट लोकेसन, के के हो लोकेसन, त्यसपछि स्पेसिफिकेसन अफ नेचुरल र ह्युमन मेड फिचर्सहरू, त्यसपछि त्यो एरियामा चाहिँ के के कुराहरू छ त्यसको चाहिँ डिटेल कुराहरू जुन आउँछ त्यसलाई हामी टोपोग्राफिकल सर्वे भन्छौँ। यो सर्वे चाहिँ यो गरिसकेपछि के गरिन्छ भने यो चाहिँ एप्रोप्रिएट र डिटेल प्लान बनाउनको लागि चाहिँ गरिन्छ। जस्तै यसमा के के इन्क्लुड गर्छ भन्दा टेरिटोरिजहरू होला, बाउन्ड्रिज, त्यसपछि नाइबरिङ बिल्डिङ, त्यसपछि त्यो वेमा चाहिँ के के कुराहरू पर्छ, त्यो सबै कुराहरू त्यसमा आउँछ। जस्तो नेचुरल फिचर्स, रुखहरूको कुरा होला, तलाउहरूको कुरा होला, त्यसपछि ग्राउन्ड काउन्टर, यो सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर हाम्रो पाइपलाइनहरू लिएर आउँदा, त्यसपछि स्ट्रक्चर बनाउँदा स्ट्रक्चरको लोकेसन कहाँनिर गर्ने भनेर फिक्स गर्नको लागि हामीले टोपोग्राफिकल सर्वे गर्छौँ। त्यसपछि गएर अर्को हाम्रो पपुलेसन सर्वे भन्ने छ, जुन अघि नै मैले भनेको छु हाउस होल्ड सर्वे या पपुलेसन सर्वे भन्ने कुरो छ। यो चाहिँ के को लागि गरिन्छ भने नम्बर अफ पिपुल या नम्बर अफ बेनिफिसियरी चाहिँ कति छ र हामीले चाहिँ त्यो वाटर सप्लाई स्किमले चाहिँ कतिजनालाई खानेपानी चाहिँ प्रदान गर्दैछौँ भनेर चाहिँ पत्ता लगाउनको लागि चाहिँ पपुलेसन सर्वे गरिन्छ। यो पपुलेसन सर्वेकै आधारमा चाहिँ हामीले पाइपको साइजिङ गर्छौँ र त्यसपछि त्यो रिजर्भयरको चाहिँ साइजिङ पनि निकाल्छौँ, जसले गर्दाखेरि चाहिँ डेली पिक डिमान्ड चाहिँ मिट हुन्छ। र त्यसपछि कहिलेकाहीँ चाहिँ हाम्रो के हुन्छ भने मुहानमा पर्याप्त पानी नहुन पनि सक्छ र त्यो पर्याप्त पानी नभइसकेपछि हाम्रो अर्को अप्सन भनेको सकेसम्म अर्को मुहान खोज्ने हो। कहिलेकाहीँ के पनि कन्डिसन आइदिन्छ भने अर्को मुहान पनि छँदै छैन र त्यसपछि त्यही सोर्समा पनि पर्याप्त पानी छैन भने त्यो बेलामा चाहिँ हामीले के गर्छौँ भने त्यही रिजर्भयर चाहिँ अलिक ठुलो बनाएर इन्टरमिडिएट सिस्टममा चाहिँ हामी सप्लाई गर्छौँ है। त्यसपछि गएर अब हाम्रो अर्को कुरो भनेको मेटेरियल ट्रान्सपोर्टेसन र लेबर एभाइलेबिलिटी एन्ड रेट्सको कुरो छ। हामीले अब डिजाइन इस्टिमेट गर्ने बेलामा चाहिँ के गर्छौँ भने इस्टिमेट गर्दाखेरि त्यो कम्युनिटीहरू चाहिँ त्यही लोकल मार्केटमा कतिको पाइन्छ, त्यसपछि त्यसलाई चाहिँ यदि त्यहाँ पाइँदैन भने बाहिरबाट चाहिँ ढुवानी गर्नलाई कति लाग्छ, हाम्रो साइटसम्म नै ट्रान्सपोर्टेसन जान्छ कि जाँदैन, यावत सबै कुराहरूलाई चाहिँ हामीले कन्सिडर गरेर इस्टिमेट गर्नुपर्ने हुन्छ। जब हामीले चाहिँ इस्टिमेट चाहिँ एक्चुअल अन the साइटमा गएर चाहिँ साइट कन्डिसन अनुसार गरेनौँ भने पछि गएर हामीलाई के हुन्छ भने ट्रान्सपोर्टेसनमा प्रब्लम आउँछ, त्यसपछि लेबरमा प्रब्लम आउँछ। त्यसले त्यो सबै प्रब्लमबाट चाहिँ हामी जोगिनको लागि हामी जसले चाहिँ इस्टिमेट गर्छ, इस्टिमेट गर्नेले चाहिँ हाम्रो साइटसम्म चाहिँ गाडीबाट जान्छ भने गाडीको रेट राखिदिनु पर्यो। यदि गाडीबाट जाँदैन, सर्टेन बाटोसम्म गाडीमा जान्छ र सर्टेन बाटोपछि चाहिँ फेरि हामीले चाहिँ बोकेर सामान पुर्याउनु पर्छ भने त्यो बेलामा पोर्टेजको कस्ट भनेको भरिया लगाएर बोक्नेको भाडाहरू पनि सबै कुराहरू चाहिँ हामीले त्यसमा इन्क्लुड गर्ने पर्ने हुन्छ, जुन कुरो चाहिँ हाम्रो इस्टिमेट गर्दाखेरि चाहिँ यो मेटेरियल ट्रान्सपोर्टेसन र लेभल एभाइलेबिलिटीको आधारमा चाहिँ हामीले इस्टिमेटहरू बनाउँछौँ।